जस्तो अब म चाहिँ यसरी पोल्छु। हाम्रो आमाले सिकाउनु भएको चारवटा चाहिन्छ अरे।
चाम्रो पार्नु कि अलि यसो गरेर गर्दा।
हुन्छ नि आमा, यसै गर्दा नि।
ए।
भएन त। आता।
सानो सानो।
आता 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 आता।
आगो पनि उल्टैतिर पऱ्यो, माथिल्लोपट्टि छैन।
माथिल्लोपट्टि नपारेकै हो। यसरी हो।
चाम्रो पारेर त्यसै गर्नु।
यसलाई चाहिँ
गरेर जानु।
अब यतिकै हो जानेको भनेको हामीले। अब यसलाई फेरि यसरी माथिबाट यसरी छोपिदिने हो। रोटी पाक। आउँदो रहेछ त खतरा पोल्नलाई होइन?
ए।
त्यहाँनिर उयो यो राख्दा हुन्छ होला हौ।
के?
अड्केन हो। माथि ओदान छ, ओदान ल्याइदिउँ।
कहाँ? अब होस्, अब पकाउँदा हाल्छु।
अब यहाँ मासु लाउने हो, यसरी चलाउने हो। रात परिसक्यो गाइस, पानी परेर ढिलो भयो। एकछिन है। तेल अलिक कम्ती भयो जस्तो छ। परेर भए पनि चटनी चाहिँ दामी मोल्दैछ पो त।
होइन, फोटो चाहिँ किन भयो भनेको? काइली मुमाकोमा छ छोरा। काइली
जिराको
काइलमा छिटो न।
यसमा कसरी?
प्लेटमा लगाइदिन्छु।
यसरी लगाएर लान्छु।
के ल्याउनु?
जिरा पाउडर।
जिराको पाउडर। काइलमा छिटो।
पापड पनि हो यहीँ। जिरा पाउडर यो हो, धनियाँ पाउडर यहाँ छ।
छिटो भन्नु न तपाईँको।
रात परे पनि तरकारी त दामी उम्रियो त हौ अनि। ल साथीहरू नमस्कार, सेवा। आज फेरि तपाईहरुलाई अर्को नयाँ भिडियोमा स्वागत छ। तपाईहरुलाई यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। हुन त मेरो त्यस्तो कुनै पनि एउटा पार्टिकुलर त्यस्तो एउटै खालको भिडियो हुन्छ भने होइन, जे जे भेट्छु त्यही बनाउँछु म चाहिँ। त्यही भएर अब आज चाहिँ मेरो यहाँ कुल पितृ पुजाउने देवा भन्छ कुलुङहरूको, त्यो गर्न लागिरहेको छु। के गर्नुपर्छ भने पहिला नै चुल्हाहरू चोख्याउने कार्यक्रम भएर अब यो मूल चुल्हामा चाहिँ आगो फुक्दैछु। अब यहाँ विभिन्न किसिमको खानेकुराहरू पितृहरूलाई पकाउनु पर्ने हुन्छ र मैले आगो फुक्दैछु।
यो भाँडालाई अब यहाँ यसरी बसाएर सिखाइ लाउने हो।
मसँगै रहनु होला है त।
सिखाइ भन्छ यसलाई चाहिँ, एक गेडागुडी पकाउनु पर्छ।
स्याउ गर्न आएको एउटा छोरा पो हरिकाँडोलाई
अब यसमा चाहिँ पानी
चामलको बोरा हुँदैन ठुलो,
लगायो यति पानी लगाएर मा एउटा माछा पनि लाउनु पर्छ। ल अब यो पाकेपछि फेरि यसपछि खाना बनाउनु पर्छ अनि कोदोको रोटी पनि बनाउनु पर्छ।
अलि खाओस् है के हो, चामल रहेछ चामल टाउकोमा बोकेको अगाडि गयो।
ढोक उक्टो परेर यहाँ चिन्डो धुने कार्यक्रम हुँदैछ। यहाँ धोइसकेको यता अब यसमा सबै जाँड भर्नुपर्छ होइन? हो गाइस, के गरेको?
यता
यता टाउको देखाउँ न हौ। मेरो सिकाइ चाहिँ अब अलिक भएको छ अवस्था। यसलाई चाहिँ अब यता निकालेर यहाँ चाहिँ खनाउनु पर्ने। अब खानाको पालो। यहाँ सिखाइ चाहिँ रेडी भइसक्यो यो। अब यहाँ खाना पनि बनाउनु पर्छ हाम्रो पितृहरूलाई बुझाउनलाई। अब यहाँ पानी लगाउँछु म। ल यति भए हुन्छ होला, एक महिना जति चामललाई पानी। अब चाहिँ भातको पालो छ, यहाँ भात चामल पखालेर यहाँ लाउँदैछु। ओदान यो चुल्हा मुख ठुलो भएर ओदान राखेर यहाँ भाँडा बसाएको मैले चाहिँ। ओदान गाइस, यी कुलुङको बुहारी भएपछि त के के हो के के हो गर्नुपर्ने, के गर्नु, आफ्नो कुल देवता पनि
बनाउनै पर्ने, मूल चुल्हामै पकाउनु पर्छ अरे। फेरि मूल चुल्हा चाहिँ अलिक फेरि अँध्यारो गुमुक्क भएर गर्मी टुम्म चाहिँ गर्मी। अब पाकेपछि अनि फेरि रोटी पकाउनु पर्छ।
त्यो त छ नि यति के गर्नु।
पाएको है कुलपितृले खाने भात पनि, तर यहाँ के भयो,
के पकाउने गेरागिरी त छ हौ यहाँ हाम्रो।
त्यो पोत्रे बोडी छ,
माछा पनि त नानोमा होला नि अझै बुहारी।
माछा त छ होला, छ कि छैन, छैन भने लैजाऊ एउटा सानो। यसरी पाक्दैछ भात, भात पनि पाक्नु पो लाग्यो। यता भात पाक्नु लाग्यो। हेर्नुहोस् गाइज, हाम्रो यो चाहिँ अब पितृहरूलाई चढाउने भात हो। छेत्री बाहुनहरूको चाहिँ पिण्ड चढाइ जस्तै हाम्रो चाहिँ यस्तो चढाउनुपर्छ भात, गेडागुडी, कुखुराको मासु सुकिहाल्छ। अब गाइज रोटीको पालो आयो। हाम्रो चाहिँ अब कुलुङहरूको चाहिँ यहाँ पित्र गर्ने बेलामा, देवा गर्ने बेलामा चाहिँ कोदोको रोटी चाहिन्छ, सुक्खा रोटी जस्तो। अब म चाहिँ यसरी पोल्छु। हाम्रो आमाले सिकाउनु भएको चारवटा चाहिन्छ अरे।
चाम्रो पार्नु कि अलि यसो गरेर गर्दा
हुन्छ नि आमा, यसो गर्दा नि
ए
भएन त। आता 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 आता
सानो सानो आगो पनि उल्टैतिर पऱ्यो, माथिल्लोपट्टि छैन।
माथिल्लोपट्टि नपारेकै हो। यसरी हो।
चाम्रो पारेर त्यसै गर्नु
यसलाई पनि
कहिले कहिले जानु
अब यतिकै हो जानेको भनेको हामीले। अब यसलाई फेरि यसरी माथिबाट यसरी छोपिदिने हो। रोटी पाक यसरी गर्छु। अनि त्यहाँदेखि यसरी फर्कायो, पकायो, पाक्छ त्यहीँनिर रोटी। मेरो रोटी पकाउने स्टाइल।
अनि छोरी मान्छे भात कहिले कहिले भात हुन्छ, कहिले के हुन्छ, कहिले के गर्छ।
खाँदै हुनुहुन्छ। यता चाहिँ भात पाकेर यहाँ ओथाउँदैछु।
मेरो चारो मात्रै फेरि अब चारो खाइदिनु पानी पर्छ कि के हो नि भगवान्।
रोटी पनि एउटा भयो, दुईवटा, तिनवटा, योसँग चारवटा रोटी भयो।
अनि अब रोटीहरू खानाहरू बनाइसकेपछि चाहिँ पकाएको जाँडलाई चाहिँ अब भिजाउनुभन्दा अगाडि चाहिँ चारवटा तोङ्बामा, पाँचवटा तोङ्बामा चाहिँ जाँड हालिराख्नुपर्छ। अनि त्यसमा पानी लगाएर भिजाइसकेपछि चाहिँ अनि खान दिनु मिल्छ। बुढौलीहरूले खाए पनि, जसले खाए पनि त्यो थानमा राखेर यता निकालिसकेपछि खान दिनु मिल्छ। अनि त्यसपछि भर्दै हुनुहुन्छ मेरो बुढोले चाहिँ।
त्यो चारवटामा हाल्नु पर्ने, चारवटा तोङ्बामा
यसरी भरिसकेपछि अब पालो आयो गाग्रीमा जाँड हाल्ने, भिजाउने। घ्याम्पामा हालेर भिजाउनु पर्छ। भिजाउनुभन्दा पहिला चाहिँ घ्याम्पाको दुलो मुनि दुलो पारेको हुन्छ नि त भरे जाँड झार्नको लागि हो, त्यहाँ चाहिँ मकैको ढोँडभित्र हुने जुन एउटा नरम खालको उयो हुन्छ नि,
टाल्नु पर्यो। घ्याम्पाको पिँध टालेर चाहिँ जाँड भिजाउने।
के भन्छ गुदी हो, त्यसले चाहिँ बुच्चाउनुपर्छ। अनि बुच्चाएर चाहिँ त्यसपछि घिरौलाको जाली, डाइरेक्ट छोक्रातिर झर्दैन भने चाहिँ घिरौलाको जाली, अनि त्यसपछि हो त्यो झोला काटेको बनाएको थियौँ, हो त्यो जाली लाउनुपर्छ। अनि त्यसपछि चाहिँ त्यसमाथिबाट चाहिँ जाँड लगाउनु पर्छ। जाँड लाउँदै हुनुहुन्छ मेरो बुढोले।
दिनभरि गर्नु है नानी हेरेर ल गर्छौ। अनि बेलुका भात त्यही खानु, दिनभरि नानी हेर्नु बोक्नु र कि नाइ।
चिन्नु लाग्यो?
हजुर।
चिन्नु लाग्यो लेखेको?
यो दुलो छ कि छैन अरे यसमा?
सोध त काकालाई। त्यो तिनवटामा हो कि त्यसमा चाहिँ चिन्ह लगाउनु भन्न। उ यहाँ राख बिस्तारै।
यो त एकैतालमा झार्नु पर्छ, तिनपल्ट झार्नु पर्दैन होइन त?
पर्दैन तिन पल्ट नगेको कति पल्ट।
अन्त अनि पनेलो हुन्छ।
बाबाई चारवटामा हजुर, पेनले गोलो सानो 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 गोलो लाग्छ।
चिनालाई त्यो उयो क्या, एउटा कफीको खोल अलिक बाक्लो खाले गाता चेत कि, अनि यो मलम चाहिँ दुईवटा मलम झिकेर त्यो पेच जस्तो यस्तो सिङ्काले घोल त एक घन्टासम्म भिजिहाल्छ।
हजुर। हजुर।
ए, झन् जे गर्दा नि हुन्छ।
यो त म जुङ्गे पो हुने रहेछ।
के भन्नु न भन्नु।
सानसानो जुङ्गे को छ त अनि?
ए एकछिन ल हाल्नु अब
यो चाहिँ नि उनै भइगयो।
अलिक मजाले हाल्नु।
अब अघि भिजाएको जाँडलाई चाहिँ अब एक घन्टा भइसक्यो नि त, त्यसपछि झारेर चाहिँ चिन्डो चिन्डोमा भर्नुपर्छ। मेरो छोराले उचालेर झार्दैछ, यसरी झार्नुपर्छ। झारिसकेपछि चिन्डोमा पुग्ने जति झार्नुपर्छ, झारेर बुच्याउँदै हुनुहुन्छ। अब त्यो चिन्डोमा भरेर फेरि पुगेन भने फेरि झार्नुपर्छ पछि सेकेन्ड लटमा। अब त्यसरी चिन्डोमा सबै चिन्डोमा पालै पालो भर्नुपर्छ जाँड चाहिँ। त्यही हुन्छ प्रसादी भरे थानमा लाउनु पनि खानालाई पनि चिन्डो चिन्डोमा यसरी लगाउने हो।
चिन्डो छैन चिन्डो छैन भन्दै बस्यो, अहिले चिन्डै नभएर पनि।
यसरी चिन्डोमा सबैमा भरिसकेपछि चाहिँ अनि हाम्रो अब खानाहरू सबै रेडी बनाएर त्यो सिकाइहरू सबै थुन्चेमा यसरी हालेर सबै जाँडहरू भरिसकेपछि चाहिँ भित्रको मूल चुल्हालाई बखानेर चाहिँ अनि बाहिर निकालेर आँगनमा चाहिँ थान लगाएर पूजा गरिन्छ। अनि सबै बखानेर बाहिर निकालिसक्नु भएको छ। अब त्यहाँ थान लगाउने कार्यक्रम हुँदैछ। अब हेर्दै रहनु होला कस्तो हुन्छ होइन। अब म बिचबिचमा सबै त खिच्न सक्दिनँ कि, त्यही भएर बिचबिचमा खिच्दैछु, काम पनि गर्दैछु। हेर्दै गर्नु होला है त थान लगाएको र पूजा गरेको।
तँले मुढा यहाँनिर राख्यो।
तँलाई पनि यहाँ अनि यसको सिधै दुइटा यहाँ बराबर होइन, अलिकति ग्याप राखेर दुइटा अलिक नजिक, दुइटा बराबर राखेर यसको टुक्रा सिधा दुइटा भालेपछि होइन, यता बिटो भालेको। ल यतापट्टि गर, यहाँ तलपट्टि बिचमा पुरी खै अलिक माथि यहाँ। त्यो पनि पत्तासँग हुनु पर्छ।
यो थाल त साह्रो मोटो।
उतापट्टि खर्च
अगाडि अगाडि।
बाँडेचोटि खर्च त बाबा। त्यहाँ बिचमा चिन्नु पर्दैन त, यहाँ बिचमा चिन्नु पर्दैन त।
बिचमा।
माथि बाँध्दा
इन्ट्रो त अब यही हो नि, हाम्रो कुलुङहरुको देवा पुजेको यही हो। यस्तो पानीले बगौला जस्तो छ। कसरी दिनुपर्छ र इन्ट्रो सिका त भन, इन्ट्रो कसरी दिनुपर्छ? पानी परेर डिस्टर्ब गर गाइस, के गर्नु, कतिखेर हो ढिलो हुने भयो आज। थान मात्रै लगाइरहेको छ, सुरु भएको छैन।
अब त्यत्तिकै खा। के भयो?
नेसँग माग्छ
यहाँ छिटो मिक्सर यहाँ आइज न।
भयो। एउटा उ त्यहाँ काँचेर बोराले बाँधेको डबल गरौँ।
उता छ तल। म उयो चाहिँ कता हो? तल लास्टमा।
के हो?
बाँधिहाल्यो बाबुले तर भन्छ।
फोटो खिच्दैछु नि त।
पोपाए मोमाए पापाजी कोङने उसिङ रेसन यसै घोपी गाना दाम पियाने के कोङने उसिङ रेसन छेतौने कुमुक पाके आने पिन्सिलो पाचिन्ची बैदपा बाहुलोपा कोङने उसिङ रेसन के पोपा मोमा उसिङ रेसन उसिङ छेतौने के रेडी गरेर।
यता यता नितु भइहाल्यो, उता बन्द गर।
ए
दिउँसोको कति बज्यो?
कति भयो?
3 बज्यो नि झन्डै, 2:57 बजे स्टार्ट भएको छ कार्यक्रम।
मिलिलिङ मालिङमा बोलो याङ्गा माछा खोया माछा खोइ याङ्गा माछा खोइ याङ्गा माछा खोया माछा वादिलो यसै नै भौती आने दियो मोलु
उता के भयो? हल्ला नगर अहिले।
ऋषि साइके उमा ओ छाचा जीमा चिक्स सन्च मनानु हो बुमाइला खिम्कीसँग सबै सन्च मनाउनु हो।
नमस्ते।
बुमाइलाको उसँग तोङ चुप्चा लङ टुक्चाए उमाको लङ टुक्चाए सन्च मनाउनु हो मुलु मुकुनी उसिङ देसन छेतोनके यसैले ल पर्साइदिउँ त पर्सै पर्सेन वरिपर्छ है। से
मन्द भएन।
मरिपोवाके।
कुखुरा काट्छ।
हल्लिन्छ त, हल्लिन्छ त।
भँतेलो बनेको।
ल पर्छ है।
अहिले गाली खान्छ।
हामीले अलिक साह्रो बोल्नु पर्यो।
उसिङ घुपी गाना भाउ प्याने के मलु आनु टोङने सम्देले पिसिङ पिदिगी मलैमा चारी चसेको छ उसिङ लेसिङ उसिङ छेतुन टोङने मदि पवाके ओ फोपाए
पर बोतलमा छ, भित्र बसेर खाऊ,
ग्लासमा हाल्नु।
मोमाए फोपाची मोमा चियाना भोलि बिहान भाउ प्याने के पुग्ने उसिङ लेसिङ उसिङ छेतुन के मलु पुग्ने मदि पवाके इसैने भोलि बिहान भाउ प्यानेको घुपीका कोलङ सञ्च मनाउनु हो सी ऋषि साय तपु सायके ओ खाप्पुनी बुरुनी सुरुमा खोलङको सन्च मनाउनु हो बक्सीपुरी छोरापुरी दहीपुरी चामा खाम चामा खाम आनाले यसै नै भोलि बिहान भाउ प्याने के मलु हो कोही छु हौ बुझ्दो से ने यसै नै भोलि बिहान भाउ प्याने के सम्देले पिछिमा पिदिके मलाइमा चारी चसेको छ उसिङ लेसन उसिङ छेतुन के मोलु हो ओ फोपाए ओ मए बाबाजी उसिङ लेसन उसिङ छेतुन के यसै नै भोलि बिहान भाउ प्याने के फोपा हो मोमा हो गोलङ सन्च मनाउनु हो आना भाउ प्याने के ओ फोपाए मोमाए भोलि बिहान भाउ प्याने के पर र र र र र।
भित्र बसेर खाऊ, अलिकति मात्रै छ भने के को भर्खर सुरु पानीले डिस्टर्ब, अलिक धेरै हाल्ने बेला भयो होला। त्यही तिरपाल टाँगेकोले अँध्यारो आयो।
हाम्रो छोङमा तोङमा बिदा छुङमा बिहा काम गर्नु त के हो।
त्यसको टाउको उता फर्काइरहेछ अनि कहाँबाट हुन्छ, यता फर्काइदिनु पर्छ होला।
छोड्दै उइसुङ लेसुङ उइसुङ छेतुन के मोलु कोङे मदि पवाके मोलु कोङे उइसुङ लेसुङ मिली लिङमा लिङमा बौलो लिङमा बौलो लिङमा दिलै सिखामा सुखामा चखामा यसै नै भोलि बिहान भाउ प्याने के मोलु कोङे उइसुङ लेसुङ उइसुङ छेतुन के कोङे कुमुक्पा के फोपाए प्याने के मोलु पर र र र र र पवामा पवा पवा बुगु पवामा पर र र र र पर र र
खुट्टा त्यो भाइलाई पर दिएर आइजाने बना। बसी पो गयो त झन्।
पवा बुगु पवामा पवा पा यसै नै भोलि बिहान भाउ प्याने के मोमाटो पर र र र र र पर र पर्छ उफ्रेको हौ।
होइन, हिजो पानीपुरीमा 3टा हाल्यो कि त्यसले। काट्नेको लागि सामग्री यहाँ काटेको काँक्रामाथि आलु,
देमा त पोलेको जस्तै गर्नु न।
कुखुरा पोलेको। यता हेर्नु, कुखुरा पोल्ने मान्छे,
म यता हेर्नु, अर्को अर्को उतो
छोरी मान्छे, छोरा मान्छे नभएपछि छोरी मान्छेले पोल्नु पऱ्यो।
नभन्नु न हौ, बिचरा मेरो काका छन्।
त्यो दामी एडिट गरेर हाल्छु नि भरे।
नलगाइ त अनुहारसँगको त।
अनुहारसँग मैले अनुहारको खिचेकै छुइनँ।
किन
म भनेको हातको मात्रै गरेको।
यो लिम्बूले कस्तो खान्छ थाहा छ? लिम्बूले चाहिँ
हजुर अँ उयो खान्छ हौ, त्यस्तो खान्छ।
यहाँ तितेको इन्ग्रिडियन्ट्सहरू रेडी हुँदैछ।
झिक्दा झिक्नु सक्छस्?
किन त्यो किन यो प्वाख काटेर लाउनु?
कुखुरा पोलेर त्यो भित्रको मुटु कलेजोहरू पोलेर बनाइसकेपछि मात्रै यो थानहरू उठाइन्छ। गाई चाहिँ अब यस्तो हो, यस्तो हुन्छ हाम्रो कुलुङहरूको चाहिँ पितृ कुल पितृ गर्दाखेरिको यो। अब यो सबै अब यो कुखुरा पोलेर मुटु कलेजो टाउको यता अब यो उता कुखुरा एक चाहिँ तितेको इन्ग्रिडियन्ट्सहरू होइन। तितेको चामल चाहिँ भिजाइसकेको मैले फर्स्टमा तिते चाहिँ यसो यता आउँदो रहेछ त खतरा पोल्नलाई होइन।
ए
त्यहाँनिर उयो यो राख्दा हुन्छ होला हौ, अड्केन हो।
के
माथि ओदान छ, ओदान ल्याइदिउँ।
कहाँ अब होस्, अब सक्नु त आँट्यो।
पिरा खोज्नै पर्छ हौ कता छ। हुन्छ, ब्युटिफुल बुहारीले उखाल्दैछ, के गर्नु, नभएपछि छोरा मान्छे नभएपछि के गर्नु त्यस्तै।
कुखुरा बनाउनेहरू पनि फेरि खतरा खतरा छ।
यो काटेर मार्छ होला।
यहाँ तितेको लागि चाहिँ तेल हालिसकेको छ मेरो भतिजले छोरीले। अब मैले यहाँ के गरेँ, मेथी फुराएँ। अब त्यहाँ उयसको लिएर आऊ त, प्याज ल्याऊ अलिकति। अब यहाँ मासु लाउने हो, यसरी चलाउने हो। रात परिसक्यो गाइस, पानी परेर ढिलो भयो।
तेल अलिक कम्ती भयो जस्तो छ। ल
म लाउँछु लु, तपाईँ देखाउनु। कति लाउनु? सबै लाउनु?
यहाँ तेल लगाइदियो, अलिक तेल थोरै भयो जस्तो भयो। दुई चार लगाम लगाम अझै।
यति हुन्छ?
भयो भयो। नुन पनि लगाउनु पर्छ लु,
कति चम्मच
लगाऊँ न 4-5 चमच नुन आयो है गाई।
नुनै अब चाहिँ? 2, 3, 4, 5।
ल अहिले अब एकछिन खरिन्छ यो। अनि
बाँडेर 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 खान्छ कि एक्लै एक्लै खान्छ, म त केही भन्दिनँ।
के साह्रो के साह्रो, अहिले म बाँडिदिन्छु, पहिला बनाइसक न। त्यहाँ थानमा चढाउने प्रसाद बनाएको हो यहाँ मेरो छोरीले, भतिजी छोरीले। अब यो निकाल्न आँटेको अलिकति, अनि फेरि यसमा नै भातिका बनाउनु पर्छ। निकाल्नु अब सबै कुखुरा काटेर चाहिँ त्यसको मासु पकाएर प्रसाद पोलेर प्रसाद चढाउने कार्यक्रम हुँदैछ। धामीले पनि खै पारा नल्याएको हो कि के भएको, पानीले डिस्टर्ब गरेको उस्तै। वाचिपाको किमा चाहिँ रेडी भयो। अब चामल हाल्ने बेला भयो है गाई।
आइदियो नि।
भयो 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 भयो,
यहाँ पानी दिनु त।
पानी लगाइ भुट नानी एकछिन।
त्यहाँ चामल छ नि।
खाले त निना मासम कुर्मा खाता आम भाग चाम पर्यो अमृत छुनु है निन बालमे सीताको आम भाग प्रसादी चाम पर्यो के सिसी सिसी हजुर सिसी गरिदिन्छु दाइ, यो पनि सकिहाल्नु पर्यो। थाम्चिमे पोएन होइन के के थाम्चिमे पोएमा आम भोलि आम भाग पियानेका के आम भाग चम पर प्रसाद छुनु यो अमृत छुनु है। नामसम निना कुर्मा खाता आम भाग चाम पर्यो अमृत छुनु प्रसादी छुनु के से किन बताइ सकि भएको नाइ के भन्दा अब याकुमा मोमातो फोपातो यसै बोली पियाना दान पियानीका के कुङ्ने हुसुङ बेसुङ हुसुङ छेटो कलङ्ग तबुसाई ऋषि साई के मलु थारू जोगम चाहिँ देवा हो ओ खाप्चिमी बुनी ओ बुहारी भाउजू सब कलङ्क तबुसाई ऋषि साई के ल सातो पनि अब छिर उठाइदिए ऋषि साई तबुसाई के देवा वाङ खेतोन उसुङ बेसन के आम भागसम पूजी चाम पऱ्यो अमृत छुनु। ल यति भयो ल अब कसरी उठाउने?
अब यहाँ ए पानीले गर्दा चाहिँ अलिकति डिस्टर्ब भएकोले बिचको भिडियो चाहिँ बनाउन पाइनँ होइन। त्यही भएर अब मेरो यहाँ चाहिँ मान्छेहरूले चाहिँ उठाउनु हुँदैछ, थान उठाउँदै बखान्दै थान उठाउँदै हुनुहुन्छ। थान उठाइसकेपछि बिस्तारै सबै के के गर्दै फेरि अघिको जस्तो ढोकोमा हाल्दै जानुपर्छ। त्यो चिन्डो सबै थानहरू मिलाएर उठाएपछि चाहिँ अनि हाम्रो खानपिनको लागि व्यवस्था हुन्छ। हेर्दै गर्नुहोला, मसँगै रहनुहोला।
तपाईँको आलु अलिक छिटो उसिने जस्तो छ।
अन्त मैले बिहानै उसिनेको क्या,
गन्दै गन्दै भयो।
होइन, फेरि यस्तो नि त, उसिनेर पनि त्यो उता केलाएर उता खटियामा छोपेको छोपेको भएछ।
ए
हौ हेर त बखान छैन।
ठिकै हुन्थ्यो त, दिउँसो दिउँसो उसिन्दा भ्याउँदैन नि र।
सके पनि काम चाहिँ मैले
भोलि खान्थ्यौँ।
परेर भए पनि चटनी चाहिँ दामी मोल्दैछ पो त।
होइन, फोटो चाहिँ किन भयो भनेको।
काइली मुमाकोमा छ छोरा, काइली मुमाले जिराहरू
दाजु मोल्नु कालमा छिटो न।
प्लेटमा लगाइदिन्छु
जिरा,
यसरी लगाएर लान्छु।
के ल्याउनु?
जिराको पाउडर कहाँ छ?
लु काइलमा छिटो
पापड पनि हो यहीँ।
जिरा पाउडर यो हो, धनियाँ पाउडर यहाँ छ।
छिटो भन्नु न तपाईँको।
हाम्रो कुलुङहरूको चाहिँ यो देवा पितृ गरिसकेपछि चाहिँ हाम्रो यस्तो वाचिपा पकाउनु पर्छ। वाचिपा पकाएर यसरी दुना दुनामा लाएर चाहिँ नि कताबाट खिचेको हौ, कस्तो आयो हौ,
राम उजालो आएको छ।
यसरी खानुपर्छ। अनि यहाँ चटनी पनि लाउनुपर्छ साइड साइडमा। यता वाचिपाको भाँडा यस्तो भयो, पापड पनि लाउनु पर्छ
साइड साइडमा उयो पनि लाउनु पर्छ, छ्याङ पनि लाउनु पर्छ साइड साइडमा।
साइड साइडमा।
छ्याङ
छ्याङ त आफ्नो ठाउँमा छँदैछ नि।
अब यो के नाङ्लोसँगै बाँड्नु, नाङ्लोसँगै बाँड्नु।
कुलुङ भएपछि यतिको त गर्नै पर्यो नि गाइज। म चाहिँ गएकै मासु पकाउनु
के को मासु पकाउनु?
के पकाउनु ल तर यहाँ काट्दै
त्यो कुखुराको। गाइज यहाँ मेरो देमा हुनुहुन्छ, यहाँ देमाले चाहिँ मासु पकाउँदै हुनुहुन्छ। आज हाम्रो देवाको
यो चाहिँ तैँले नेटमा लगाइस् भने तेरो म यसले कुरा खान्छु।
नेटमा है युट्युबमा हाम्रो देमा इन फायर, देमा इन फायर।
रात परे पनि तरकारी त दामी उम्रियो त हौ। अनि म जस्तो नरिसाए पो हुन्छ होइन। यता वाचिपा भात चटनी सुप पापड चाहिँ गोइङ टु फिनिस। नमस्ते, जाने बेलामा नमस्ते। मेरो भान्जीले मलाई नमस्ते गर्यो। नमस्ते। अब अघि खिच्न पाइएन, अब अहिले खाइसकेको चाहिँ खिच्नु अरे। अहिले लास्ट हाम्रो यहाँ पानीले डिस्टर्ब गरे पनि अहिले चाहिँ जे होस् रमाइलो भयो।
खायो अब फेरि
हाम्रो फ्यामिलीको सबभन्दा बुहारी खालेहरू अहिले लास्टमा खाँदैछन्, नातिनी बुहारी, बुहारी खालेहरू। यता भान्जीले पनि दामी बटुका भेटाइसक्यो।
यस्तो गरेको न
अहिलेसम्म चाहिँ होइन हाम्रो भिडियो हेरेर कस्तो लाग्यो होला होइन, कमेन्ट
के भन्नु अरे, लाइक सेयर कमेन्ट गरिदिनु होला।
कस्तो लाग्यो होला कमेन्ट गर्नु होला होइन।
एकदम मिठो भयो, फुलिरहेछ आज।
हाम्रो कुलुङ आज देवा खुलिरहेको छ,
आज करेन्ट सक्छ पनि पुरा यस्तो।
देवा खुलिरहेछ है। लु मजाले खाउँ।
आए मलाई हेर के रहेछ जस्तो आज त।
अनि अहिलेसम्म हेर्नुभयो हाम्रो भिडियो कस्तो लाग्यो होला। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचा सहित बाई। सबैले बाई गर्ने, बाई।